जय मसीह साथै नमस्कार। हुन्छ, आज हामी तपाईँहरूको बिचमा एकदमै महत्त्वपूर्ण कुरा लिएर उपस्थित भएका छौँ। आशा छ तपाईँहरू हामीलाई हेरेर साथ दिने हुनेछ। त्योभन्दा पहिला विशमा आरएलएस टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यदि यो भिडियोहरू हेरिसकेर तपाईँलाई यदि मनपर्छ भने धेरैभन्दा धेरै साथीहरूको बिचमा तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब, लाइकहरू गर्न सक्नुहुन्छ। हुन्छ, यो कथा सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई छोटो अर्को के जानकारी दिन चाहन्छु भन्दा, यदि तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ कुराहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब र बेल आइकन पनि दबाउनु पर्ने हुन्छ। तपाईँको स्क्रिनमा आइरहेको छ, त्यहाँनिर तपाईँले दबाएर हामीलाई प्रत्यक्ष रूपमा फलो गर्न सक्नुहुनेछ। हुन्छ, आजको विशेष कथा सुरु गर्न हामी गइरहेका छौँ। तपाईँहरूको बिचमा अति नै मार्मिक अनि अति नै एउटा शिक्षामूलक कथा छ। यसबाट तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले यस कुरालाई बुझेर आफ्नो जीवनमा लागू पनि गर्न सक्नुहुनेछ। एउटा वास्तविक घटनालाई आधारित गर्दै यस कथा हामी रेडी गरेका छौँ। आजको कथा विशेष तपाईँहरूको लागि। हरेक मान्छेको जीवनमा एउटा एउटा कथा, एउटा एउटा वास्तविक घटना जोडिएर बसेको हुन्छ। त्यस्तै गरी एउटा गाउँबाट यस कथालाई हामी लिइरहेका छौँ, जुन गाउँमा चारवटा परिवार हुनुहुन्थ्यो, जसमा अति नै खुसी परिवार थियो र अचानक त्यस परिवारमा एउटा नराम्रो घटनाहरू घट्न जान्छ। त्यस परिवारमध्येमा दुई छोरा र श्रीमान श्रीमती अर्थात् आमा बुवा हुनुहुन्थ्यो। अचानक बुबाको मृत्यु हुन्छ त्यस परिवारमा। केही समय आफ्नो आमाले छोराहरूलाई हुर्काउने क्रममा, छोराहरूलाई बढाउने क्रममा केही दुःखहरू गर्नु भइरहेको हुन्छ। तर अचानक थाहा छैन आमालाई पनि के हुन्छ, उहाँले पनि अचानक आफ्नो छोराहरूलाई चटक्कै छोडेर कहाँ जानुहुन्छ कसैलाई पनि थाहा हुँदैन। 8 वर्षको भाइ र 10 वर्षको छोरा, जब 2 वर्षको फरक मात्र हुन्छन्। दाइ अलि ठुलो भएको हुनाले उसको दिमागमा अलिकति जिम्मेवारी बढेको थियो र त्यसै क्रममा आमा र बुबा नभइसकेपछि सबै जिम्मेवारी उसको काँधमा थपिसकेको थियो। त उसले आफ्नो भाइलाई पढाउनु थियो, आफूले पनि पालिनु थियो र भाइलाई पनि पाल्नु थियो। त्यही क्रममा उसले चाहिँ गाउँघरमा काम खोज्न थाल्छ। साँच्चै नै उसले सानो भएर होला सायद कसैले पनि काम दिन चाहँदैन। यही क्रममा उसले आफ्नो गाउँ छोडेर सहरसम्म भौतारिँदै सहरसम्म आफ्नो भाइलाई लिएर सहरसम्म पुग्छ। काम गर्नको लागि पनि उमेरले छेक्दो रहेछ सायद। उसले आफ्नो जिउले सकेको कामहरू गर्न नपाउँदा उसलाई धेरै नै गाह्रो भएको थियो। कहीँ काम नपाएपछि एक होटलमा उसलाई भाँडा माझ्ने काम मिल्छ र ऊ त्यही भाँडा माझ्ने काम गर्नको लागि रेडी हुन्छ। जब भाँडा माझ्ने काम उसले गर्न सुरु गर्छ, उसको दिमागमा एउटा मात्रै कुरा खेलिरहेको हुन्छ, भाइलाई धेरै पढाउने, आफूले पढ्न नसके पनि भाइलाई ठुलो मान्छे बनाउने। भाइ ठुलो मान्छे बन्यो र पढ्यो भने मेरो नाम राखिदिनेछ, बुबा आमाको नाम राखिदिनेछ भन्ने ठुलो उसको तोको थियो। दिन प्रतिदिनको दुःखलाई आत्मसात गर्दै र भाइलाई पढाउने सपना देख्दै दाइले दिन रात मेहनत गर्न थाल्छ। खानालाई पनि धौधौ पर्ने त्यस कमाइबाट भाइको पढाइको खर्च सबै पुर्याउन उसलाई बाध्य नै भएको थियो। कतिपय बेला भोकै भोकै बसेर भाइको लागि कापी कलमहरू जुटाउनमा व्यस्त थियो, भाइको लागि अन्य कुराहरू किन्नमा व्यस्त थियो। भाइ स्कुल जाँदाखेरि टिफिन अथवा अन्य कुराहरू किन्नको लागि पैसा पनि दिनको लागि पनि उसलाई पुगेको थियो। तर आफू खाली पेट भए तापनि उसले यी सबै कुराहरू पुगाइरहेको थियो। दिन बित्दै गइरहेको थियो। जब उसको भाइ ठुलो हुँदै थियो, आफै पनि ठुलो हुँदै थियो, खर्च पनि बढ्दै थियो र उनीहरू करिब करिब धेरै समयपछि भाइले गरेको जुन भाइ पढाइमा पनि ठिकठाकै हुन्छ र भाइले देखेर ऊ धेरै खुसी पनि हुन्छ। दिनौँ जसो भाइले पैसा माग्दा उसले केही पनि नसोधिकन आफ्नो भाइले पैसा दिएर पठाउने गर्थ्यो। सधैँ यसरी नै चलिरहेको थियो। खुसी दुई भाइको फ्यामिली एकदमै राम्रो तरिकाले चलिरहेको थियो। एक दिन ऊ थाकेर, धेरै थाकेर कामबाट घर आउँदा घरमा कोही पनि हुँदैन। यताउता हेर्न थाल्छ, भाइ कहाँ गयो होला, खोज्न थाल्छ। धेरै समयसम्म भाइ आउँदैन, खाना।
पकाएर राखेर खानको लागि कुरेर बस्दा पनि भाइ आउँदैन। यतिकैमा उसलाई धेरै टेन्सनहरू हुन थाल्छ, धेरै एकदमै एक किसिमको घबराहट हुन थाल्छ, एक किसिमको डर मनमा पैदा हुन्छ। आज कहाँ गयो होला भाइ, सधैँ समयमा आउने भाइ आज कहाँ गयो होला, के खाँदै होला। आफूले भाइलाई धेरै प्रेम गरेको हुनाले उसले आफ्नो भाइको बारेमा धेरै नै कुराहरू सोच्ने गर्थ्यो। आफ्नो भाइको बारेमा धेरै नै सोचिरहेको हुनाले आफ्नो भाइले गल्ती गर्दैछ कि सही गर्दैछ उसलाई थाहै थिएन। उसलाई यही लागिरहेको थियो मेरो भाइले पढ्दैछ, उसलाई यही लागिरहेको थियो मेरो भाइ ठुलो मान्छे बन्दैछ। र त्यतिकैमा अचानक भाइ दौडिँदै ढोका खोल्छ। लामो लामो सास फेर्दै डरले आत्तिएर पसिनै पसिना भएर भाइ ढोकाभित्र पस्छ अनि घर्याप्प ढोका बन्द गर्छ अनि भन्छ, दाइ मलाई बचाउनुहोस्, दाइ मलाई बचाउनुहोस्। दाइ डरले एक किसिमको एकदमै आत्तिँदै सोध्छ, भाइ तिमीलाई के भयो, भाइ तिमीलाई के भयो? भाइको मुखबाट केही बोली निक्लेको हुँदैन, भाइको मुखबाट कुनै पनि शब्दहरू निक्लेका हुँदैनन्। उसको आँखामा आँसु मात्रै हुन्छ, त्यो एउटा पश्चातापको आँसु थियो। दाइ डराएर भन्दै गर्छ, बाबु तिमीलाई के भयो, तिमीलाई के भयो मलाई भन। अनि ऊ धेरै भावुक हुँदै भन्छ, दाइ मैले आजसम्म तपाईँले मेरो लागि गर्नुभएको दुःख र मेरो लागि गर्नुभएको त्याग तपस्या, दाइले मलाई कमाएर दिनुभएको पैसा मैले कता कता गलत सदुपयोग गर्न पुगेँ, दाइ मलाई क्षमा गरिदिनुहोस्। यो सुन्दाखेरि दाइलाई अचम्म लाग्छ, भाइ आखिर तिमीले भन्न खोजेको के हो, सिधा सिधा भनिदेऊ। यो सुनेपछि भाइ दाईको काखमा घोप्टे परेर रुँदै भन्छ, दाई तपाईँले दिएको पैसा मैले केही पढाइमा खर्च गरेँ त केही मैले आफ्नो अय्यासीमा खर्च गरेँ, जहाँ रक्सी चुरोट बिरी खान थालेँ। दाई मैले तपाईँलाई झुट बोलेर तपाईँबाट धेरैभन्दा धेरै पैसा लगेर जान्थेँ, पढाइमा कम खर्च गर्थेँ र मैले मेरो मोज मस्तीमा धेरै पैसा खर्च गर्न थालेको थिएँ। दाई सायद आज त्यसैको परिणाम होला, तपाईँ जस्तो सोझो मान्छेलाई ढाँटेको परिणाम होला, आज म धेरै नराम्रो किसिमले फँसेको छु दाई, कतैबाट नउम्किने तरिकाले फँसेको छु दाई। म नसाले लत परेको बेलामा केही हातपात भइरहेको थियो त्यस ठाउँमा, त्यति बेलामा मेरो हातबाट कसैको हत्या भयो दाई। यो सुन्दाखेरि दाइलाई भैँचालो गए झैँ हुन्छ, मनमा भूकम्प गए झैँ हुन्छ, चलिरहेको समय पनि रोकिएको महसुस गर्छ। आज मैले मेरो भाइको लागि के सपना देखेको थिएँ, मेरो भाइको लागि मैले के सोचेको थिएँ, आज के भइदियो। दाई एकदमै चिन्तामा पर्छ। सायद उसले आफ्नो भाइलाई कहिले पनि सोचेन होला, सायद आफ्नो भाइले यस्तो गर्छ भनेर उसलाई कहिले कल्पना पनि भएन होला। आज अचानक यस्तो हुँदाखेरि एक किसिमको मरेतुल्य भएको छ। सोच्न पनि सकेको थिइनँ मेरो भाइबाट यति ठुलो गल्ती हुन्छ भनेर। तर भाइ भने दाइको काखामा रुँदै आँखाबाट आँसुका धाराहरू खसाल्दै पश्चाताप गरिरहेको थियो। त्यतिखेर भाइले भन्छ, भाइ म तिम्रो लागि आजसम्म बाँचिरहेको थिएँ, आज पनि म तिम्रो लागि बाँच्न तयार छु भाइ, तिमी चिन्ता नगर भाइ, तिम्रो लागि म हरेक दुःख उठाउन तयार छु भाइ। बरु खोल तिम्रो लुगा, म तिम्रो लुगा लगाएर यो ढोकाबाट बाहिर निक्लिनेछु, तिमी यहीँ बस। यदि तिमी बाहिर निक्ल्यौ भने तिमीलाई ती खोजिरहेका ती पुलिसहरूले तिमीलाई छाड्ने छैनन्। भाइ तिमी मेरो लागि म त यहाँ नभए पनि तिमीले गरेको पाप, तिमीले गरेको गल्तीको लागि तिमीले क्षमा मागिसक्यौ भाइ, त्यति भए पुग्यो। आखिर म बाँचेर तिमी बिग्रिन्थ्यौ भने मैले बाँच्नु कुनै अर्थ रहने थिएन। आज तिमीले पश्चाताप गरेका छौ भाइ, आज म तिम्रो पश्चातापलाई स्वीकार्दै म तिम्रो गल्ती म मेरो काँधमाथि लिन चाहन्छु। यति भन्दै दाइले आफ्नो भाइको लुगा लगाएर घरदेखि बाहिर निक्लिन्छ अनि भन्छ कि यो हत्यामा मेरै हात छ। आफ्नो भाइलाई बाहिरभित्र लुगाएर ऊ आफू बाहिर निक्लिन्छ अनि त्यसपछि भन्छ कि यो हत्या मैले गरेको हो। आखिर कानुनी रूपमा कोही पनि बच्न सक्दैन, उसलाई कानुनले सजाय दिनुपर्छ। ऊ सजाय भोग्नको लागि तयार थियो, तर उसले सोचेको भन्दा डरलाग्दो सजाय त्यो दाइले पाउँछ। मान्छे मारेको हुनाले उसलाई एउटा फाँसीको सजाय दिँदै हुन्छ। उसलाई फाँसी दिने तयारी भइसकेको हुन्छ। जब भाइले अझै पनि पश्चातापका आँसुहरू झारिरहेको हुन्छ, ऊ रोइरहेको हुन्छ दिनरात कि मैले के गरेँ, मेरो लाटो सोझो दाइलाई ठगेर मैले धेरै नराम्रो गल्ती गरेछु, अब जिन्दगीभरि मैले यस्ता नराम्रो कामहरू गर्ने छैन। भाइको मनमा यो सब पश्चाताप देखेर दाइ एक किसिमको खुसी पनि हुन्छ। उसलाई मर्नदेखि डर थिएन, तर भाइले गरेको पश्चातापदेखि उसलाई ठुलो गर्व थियो कि अब मेरो भाइले अब राम्रो गर्नेछ। यतिकैमा दाइले सुनाएको फाँसीको दिन नजिक आउँछ। दाइले फाँसी दिइन्छ। त्यो पीडा उसलाई छुन नसक्ने भएको हुन्छ। आफूले गरेको गल्तीको सजाय दाइले पाएकोमा ऊ धेरै दुखी भएको हुन्छ। यतिकैमा त्यो दिन पनि दाइको फाँसीको दिन आएकोले दाइलाई फाँसी हुन्छ। ऊ बसेर लाचार भएर हेर्नुभन्दा अरू केही पनि सकेको थिएन। कानुनी रूपमा दाइलाई दोषी ठानिसकेको थियो। साँच्चै नै एउटा हामी संसारमा भएर सांसारिक दाजुभाइले, सांसारिक आमा बुवाले आफूलाई बचाउनको लागि आफ्नो शरीर नै दिन्छन् भने यही घटनालाई आधारित गर्दै हामी पनि बाइबलमा यस्तै खालको घटना देख्न चाहन्छौँ, देख्न सक्छौँ। आज कतिपय मान्छेको मनमा यो धेरै किसिमको कुराहरू, धेरै किसिमका नेगेटिभ कुराहरू भइरहेको हुनाले म यो कथाबाट तपाईँलाई यसरी बुझाउन गइरहेको थिएँ। साँच्चै नै एउटा दाजुले एउटा भाइलाई जुन तरिकाले बचाएको थियो, त्यसरी नै परमेश्वरले पनि हाम्रो लागि आफ्नो एकमात्र पुत्र पठाएर येशू ख्रीष्टलाई मर्नको लागि यस संसारमा पठाएर र येशू ख्रीष्ट पनि मर्नको लागि तयार भएर हामीले गरेका सबै पापको लागि यस्तै यस्तै कुराका पापहरूलाई आफ्नो शरीरमाथि लिएर आफै हामी मर्ने ठाउँमा आफै मरिदिनु भएको थियो। आज त्यही घटना जस्तै यहाँ पनि बाइबली रूपमा बाइबलमा लेखिएको धर्मशास्त्र बाइबलमा लेखेको कुरामा पनि यी कुराले धेरै नै मेल खान गइरहेको छ। हामी तपाईँहरूलाई यस्तै कुराको ज्ञानहरू सिकाउने क्रममा बाइबलका कुराहरूलाई यसरी लिएर सिकाएका छौँ ताकि तपाईँहरूले असल तरिकाले बुझ्नुहोस् भन्ने यो सोचका साथ हामी तपाईँमा आएका छौँ। यदि तपाईँ हेर्न सक्नुहुन्छ भने बाइबलको पुस्तक लुका 15:11 देखि 22-23 सम्म पढ्नुभयो भने यस्तै घटना त्यहाँ घटेको छ। एउटा छोराले आफ्नो सम्पत्ति लिएर घरदेखि बाहिर जान्छ। आफ्नो सम्पत्ति सकिसकेर फेरि आफ्नो बुबाकोमा शरण लिन आउँछ र बुवाले कुनै पनि अप्ठ्यारो नमानेर उसलाई शरण दिनुभएको हुन्छ। संसारमा त यी सब कुराहरू एउटा प्रेमको लागि हुन्छ, तर तपाईँ र मेरो लागि बलिदान हुनको लागि यस्तै घटना जस्तै तपाईँ र मेरो लागि बलिदान हुनको लागि, तपाईँ र मेरो लागि चोट खानको लागि पनि संसारमा येशू ख्रीष्ट आउनुभएको थियो। यहाँ त दाजुले भाइलाई बचाउनको लागि मात्र उसले आफ्नो बलिदान दिएको छ, तर यहाँ संसारलाई बचाउनको लागि, तपाईँ मलाई बचाउनको लागि, अन्य पापीहरूलाई बचाउनको लागि परमेश्वरले आफ्नो पुत्र दिनुभएको थियो येशू ख्रीष्ट। र येशू ख्रीष्ट पनि तपाईँ र मेरो पापको क्षमाको लागि आफै हामीले गरेको पापहरू आफै बोकेर कलवरी भन्ने डाँडामा क्रुसमा टाँगेर तपाईँ र मेरो पापमाको लागि मर्नुभएको थियो। र आजसम्म तपाईँले येशू ख्रीष्ट को हो भनेर जान्नुभएको छैन भने यो घटनादेखि तपाईँले येशू ख्रीष्टलाई जान्नुहोस् कि येशू ख्रीष्ट भनेको तपाईँ र मेरो पापको लागि भारी बोक्ने, त्यो पाप बोक्ने एउटा साधन बनेर आउनुभयो। हाम्रो पापको लागि मरिनुभयो र हाम्रो पापको लागि गाडेर फेरि शुद्ध बनेर उठ्नुभएको छ। र यो घटना र यसरी हामी ढाल्दै तपाईँहरूको बिचमा ज्ञानमूलक यो भनाइलाई, यो कथालाई यहीँ छोड्दै तपाईँहरूको बिचबाट हामी बिदा हुने पर्ने बेला भएको छ। बिदा हुनुभन्दा पहिला यस कथालाई तपाईँले यस भनाइहरूलाई विभिन्न कुराहरूलाई तपाईँले बुझ्नुभएको छ र बुझेर आफ्नो जीवनमा पनि लागू गरिदिनु होला र यस टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र आगामी दिनका यस्तै यस्तै भिडियो हेर्नको लागि बेल आइकन पनि दबाएर हामीसँगै जोडिरहनु होला भन्दै म डेभिड राज यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्ते अनि जय मसीह।